अबको पालो खास खास खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। मन्त्रीस्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी हुने बताइएको छ। 15 दिन सञ्चालन हुने अभियान अन्तर्गत देशैभरका किशोरीहरूलाई खोप दिइनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री केपी ओली आज जुम्ला पुगेका छन्। प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति ओलीसहित स्वास्थ्य मन्त्री प्रदीप पौडेल जुम्ला गएका हुन्। आज 158 जना विद्यार्थी दीक्षित हुने कार्यक्रम छ। राप्रपाका प्रमुख सचेतक तथा जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी ओलीलाई आज 10 बुँदे ज्ञापनपत्र बुझाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा भाग लिन पुगेका प्रधानमन्त्री समक्ष उनले राजनैतिक नियुक्ति रोक्न र व्यवस्थित सञ्चालनको व्यवस्था मिलाउन माग गरेका छन्। स्याउ केन्द्रित उत्पादनका लागि कृषि केन्द्रको स्थापना र सडकको स्तरोन्नतिको माग पनि उनको छ।